सचिवज्यू, आज यस कार्यक्रमका अध्यक्षज्यू, लेम तमु लाम्छाने गुरुङ समाजका अध्यक्षज्यू, ब्यासमासीन लेम तमु समाजका सल्लाहकारज्यूहरू, तमु हिलाछोल्दी गुरुङ राष्ट्रिय परिषद केन्द्रीय समितिका अध्यक्षज्यू, वरिष्ठ उपाध्यक्षज्यू, उपाध्यक्षज्यूहरू, पदाधिकारीज्यूहरू र केन्द्रीय सदस्यज्यूहरू र यहाँ उपस्थित सम्पूर्ण महानुभावहरूलाई मेरो व्यक्तिगत तर्फबाट र आदिवासी जनजाति उत्थान राष्ट्रिय प्रतिष्ठानको तर्फबाट हार्दिक छ्याज्यालो आदिवासी अभिवादन टक्राउन चाहन्छु। यही असार 4 गतेको निर्णयअनुसार हामी तीनजना दिदीबहिनीहरूलाई चाहिँ प्रतिष्ठानको सञ्चालक परिषदको सदस्यमा मनोनित गर्नुभएको छ। सर्वप्रथम त नेपाल सरकारलाई हामी तिनैजनाको तर्फबाट धन्यवाद दिन चाहन्छु। प्रतिष्ठानमा चाहिँ सञ्चालक परिषदमा हाम्रो को को हुने रहेछ भनेर सानो भन्छु। प्रतिष्ठान चाहिँ नेपाल सरकार अन्तर्गतको एउटा प्रतिष्ठान हो र यसमा लगभग 88 जनाको समिति हुन्छ र त्यसमा सम्माननीय प्रधानमन्त्री अध्यक्ष हुनुहुन्छ, सङ्घीय मामिला मन्त्री तथा राज्य मन्त्री चाहिँ त्यहाँको सह उपाध्यक्ष र हाम्रो आदिवासी जनजाति क्षेत्रमा योगदान पुर्याउनुभएका व्यक्तित्वहरूमध्ये अहिले हाम्रै गुरुङकै तर्फबाट हाम्रो उपाध्यक्ष रेशम गुरुङजी पुग्नु भएको छ। त्यस्तै गरी त्यस्तै क्षेत्रमा आदिवासी जनजातिकै क्षेत्रमा योगदान पुर्याउनु हुने, सहयोग गर्नुहुने व्यक्तित्वहरूमध्येबाट पनि एकजना सह सचिवको व्यवस्था रहेको हुन्छ। र हामी जातीय संस्थाहरू, जतिवटा हामी जातीय संस्थाहरू छौँ, आदिवासी जनजातिमा चाहिँ सूचीकृत भएका जनजातिहरू छौँ, त्यसमध्येबाट प्रत्येक जातीय संस्थाबाट एक एकजना संस्था तोकिएको व्यक्ति चाहिँ त्यसमा सदस्य हुनुहुन्छ। जस्तै हाम्रो तमु हिलाछोदी गुरुङ राष्ट्रिय परिषदबाट अहिले भर्खरै मात्रै निवर्तमान हुनुभएका हाम्रो निवर्तमान अध्यक्ष कर्णबहादुर दाई हुनुहुन्छ। त्यस्तै गरी अरू अरू व्यक्तित्वहरू हुनुहुन्छ। र यो उमा चाहिँ के भन्छ, प्रतिष्ठानमा चाहिँ हामी महिलाहरूबाट पनि सातवटै प्रदेशको महिलाहरू विभिन्न क्षेत्रमा पार्टीमा विशेष गरेर यो भन्नुपर्दा हामीले जातीय संस्थामा त योगदान पुर्याएकै व्यक्तित्व त प्रतिष्ठानमा जाने नै भयौँ, तैपनि फेरि पनि पार्टीले म एउटा नेपाली कङ्ग्रेस पार्टीबाट भने हाम्रो देबुजी र विशाजी चाहिँ हाम्रो नेपाल कम्युनिस्ट पार्टी एमालेबाट मनोनित हुनुभएको हो। सातवटै प्रदेशबाट सात सातजना महिला गरेर 14 जना दुइटै पार्टीको र दुईजना चाहिँ हाम्रो प्रतिष्ठानलाई या आदिवासी जनजाति आयोगलाई, हाम्रो जातीय सङ्घ संस्थाहरूलाई सहयोग गर्ने, जुन योगदान गर्ने हुने व्यक्तित्वहरू हुनुहुन्छ प्रतिष्ठानको ऐन अनुसार। त्यही अन्तर्गत चाहिँ हामी अहिले 3 जना गुरुङहरू पढ्न सफल भएका छौँ। यहाँहरूले जुन सम्मान गर्नुभयो, एकदमै आभारी छौँ हामी तिनै बहिनीको तर्फबाट। अब 14 जना र 2 जना प्लस गरेर जम्मा 16 जना महिला पढ्नेमा हामी 3 जना गुरुङ महिलाहरू पढ्न सफल भएका छौँ। यो मानेमा कि यहाँहरूकै सहयोग, सल्लाह, सुझाव र पार्टीको जुन नेकपा एमाले पार्टी कङ्ग्रेस पार्टीले जुन सिफारिस गर्नुभयो, विशेष गरेर मेरो पार्टीको नेपाल आदिवासी के अरे नेपाल लोकतन्त्रवादी आदिवासी जनजाति महासङ्घ र हाम्रो दुईजना नेत्रीहरू चाहिँ नेकपा एमालेको लोकतान्त्रिक आदिवासी जनजाति महासङ्घको जुन के भन्छ सिफारिसमा उहाँहरू दुईजना पर्नुभयो र म कङ्ग्रेसबाट पढ्न सफल भएँ। र जुन आज यहाँहरूले यत्रो सम्मान गर्नुभयो तमु लेम परिवारलाई, हामी तिनैजनाको तर्फबाट एकदमै हृदयदेखि नै धन्यवाद दिन चाहन्छु। र भर्खरै मात्रै यही वैशाखको 10, 11, 12 गतेबाट 12 गतेको पाँचौँ महाधिवेशनबाट हाम्रो तमु हिउला सोल्धी गुरुङ राष्ट्रिय परिषदमा नयाँ नेतृत्व चयन भएर आउनुभएको छ। धनमान दाईको नेतृत्वमा हाम्रो हिउलाको नयाँ नेतृत्व भएको लगभग एक महिना अलिकति बढी भयो। उहाँहरूलाई पनि यहाँ आज देख्न पाउँदा एकदमै खुसी लाग्यो। म पनि त्यही संस्थामा काम गरेर भर्खरै मात्रै निवर्तमान भएको अवस्थामा एकै ठाउँमा एउटा गुरुङ भएको नाताले एकै ठाउँमा भेट्न पाउँदा यहाँको संस्थालाई मेरो तर्फबाट र प्रतिष्ठानको तर्फबाट पनि एकदमै हार्दिक बधाई तथा शुभकामना, के अरे शुभ कार्यकालको पनि।